तपाईँको कतिको बिक्री भइसक्यो हो दिदी?
ल है साथीहरू, आज भने धनकुटाको सिधुवा र तेह्रथुमको बसन्तपुरको बीचमा चित्रे बजार भन्ने छ। त्यहाँ चाहिँ वर्षेनी राके मेला लाग्छ। अब अचेल त अझै रमाइलो लाग्ला। हामी जाँदैछौँ, अब केही मिनटपछि हामी पुग्नेछौँ। पुग्यो, हामी पुग्यौँ यो राके मेला लाग्ने ठाउँमा। यसलाई चित्रे भन्छ, चित्रे बजार सानो बजार छ। पहिला अझै सानो थियो, अहिले अझै यसको विकसित रूप देख्न सक्छौँ हामी।
ल हामी यता छौँ चित्रे बजारमा आउने क्रममा सबैजना काका काकीहरू आउनु भएको छ होइन।
यहाँ तल टिनले बारेको रहेछ, त्यहाँ चाहिँ के भन्ने मेला, रमाइलो मेला त्यहाँभित्र रहेछ।
ए ढुसी लाग्यो हो।
हामी भरे देख्न सक्छौँ। यस्तो घुमेर जानुपर्ने रहेछ। अब गाडीहरू चाहिँ यता माथि थन्क्याउनु पर्ने। यहाँ हाम्रा टोलीहरू,
सबैले यता हेरौँ, भूमिका निस्केन क्या हो?
यहाँ सबै जनाको उपस्थिति छ। साथीहरू कोही पछाडि छन्, कोही अगाडि छन्। यहाँ काकी बुहारीहरू हुनुहुन्छ, बहिनीहरू, दिदीहरू होइन।
बजार
यसरी पहाडी राजमार्ग साँगुरो पनि छ र यही साँगुरो बजारको बिचमा मेला लागेको छ।
आउने आउने
बसन्तपुर बजारमा अझै कन्सर्ट पनि छ अरे भन्ने सुनिएको छ। हेरौँ अब ती कन्सर्टहरू सायद हामी पुग्न सक्छौँ सक्दैनौँ। त्यो निकै पर छ, हिँडेर जाँदा लगभग आधी घन्टाको बाटो छ।
2023 सालको राँके
हामी सायदै त्यता जाँदैनौँ आज। हामी यतै रम्छौँ, यतै रमाउँछौँ, यहाँको परिदृश्य तपाईँहरूलाई देखाउँछौँ।
चित्र बजारमा लाग्ने गरेको दामी मान्छे
यो गेट चित्रे बजार प्रवेशद्वार भनेर भन्दा पनि भयो, लेखिएको चाहिँ छैन। यहाँ राके महोत्सव भनेर भनिएको रहेछ। राके महोत्सव अथवा राके मेला यो चित्रे बजारमा लाग्ने भएको हुनाले चित्रे बजारको नामले पनि चिनिन्छ। यसपटक भव्य मान्छेहरूको उपस्थिति छ क्या, हेर्नुहोस् न। अब त्यही अनुसार मौसम पनि सफा नै रह्यो भन्दा पनि हुन्छ। अब विभिन्न प्रकारहरूको स्टलहरू छँदैछन् होइन।
आज चित्रे बजार भयङ्कर लागेको रहेछ, मौसमले पनि साथ दिइरहेको रहेछ।
व्यापार बिजनेस गर्ने क्रम जारी नै छ।
यहाँनिर साँगुरो बाटो अलिक।
हेरौँ, हामी बजार घुम्नेछौँ, बजारमा देखिएका दृश्यहरू हामी तपाईँलाई देखाउनेछौँ है त, हेर्दै गर्नुहोला।
अब बजारमा कहाँ छोडियो छोडियो नि,
तेह्रथुमको राके मेला जुन चाहिँ चित्रे बजारमा लाग्ने गर्छ, वर्षैपछि लाग्ने गर्छ।
राके बजार राके बजार राके बजार। म
यहाँ कलाकारहरू निम्त्याइन्छ र रमाइलो पनि गरिन्छ।
हस्ताक्षर सङ्कलन कार्यक्रम पनि गर्दैछु।
यसपटक पनि कलाकारहरूको उपस्थिति रहेको छ भन्ने बुझिएको छ, तर यहाँ रहेनछ। यसपटक चाहिँ बसन्तपुर बजारमा कलाकारहरू उतै नचाउने, गाउन लगाउने भन्ने योजना मुताबिक यता चाहिँ मिनी मेला र वर्षमा फल्ने फलहरू आँप कटहर, भुइँ कटहर लगायतका चिजबिजहरू, फलफुलहरू बेच्ने काम र अन्य विभिन्न सामग्रीहरूको स्टलहरू रहेका छन्।
कहाँ छ
हामी बजार यसरी घुम्दैछौँ।
भिडमभिड भिडमभिड भिडमभिड। सेलिसक्यो होला हौ, यहीँ हुनुहुँदो रहेछ ल। यता त खुल्ला रहेछ त।
डुल्दै जाने क्रममा यहाँ एकजना अशक्त अपाङ्ग व्यक्तिलाई भेटियो।
उहाँलाई त्यहाँ सहयोग गर्ने मान्छेहरूको निकै घुइँचो थियो। उहाँहरूलाई सहयोग गरिरहनुहोस्। हामी तपाईँहरूलाई धन्यवाद दिन चाहन्छौँ। हामी उता बिचतिर छौँ। यो ओल्लो चित्रे र पल्लो चित्रे भन्छ। यो ओल्लो चित्रे बजारमा छौँ हामी लास्टतिर। अब पल्लो चित्रेतर्फ पनि जाने हाम्रो योजना छ। यहाँ प्रहरी गेट, प्रहरी चौकी पनि रहेको छ यहाँ सीमामा, तेह्रथुम र धनकुटाको सीमामा नाकाको रूपमा पनि रहेको छ।
यहाँबाट चाहिँ आएको फेरि
एकापट्टि तेह्रथुम र अर्कोपट्टि धनकुटाको सीमाना पनि पर्न जान्छ। यहाँ छेउछेउबाट मास्तिरदेखि चेन्जोगिरी गाउँ बस्तीहरू, यहाँको दृश्यहरू पनि तपाईँहरूलाई देखाउन त भनेर। मान्छे हिँडेका हिँडै वर र पर वर र पर रमाइलो यो नि त होइन। बजार आइसकेपछि यो पनि काम गर्नुपर्छ। यो पल्लो चित्रे बजार भनिन्छ, जुन चाहिँ बसन्तपुर साइडमा पर्छ। पल्लो चित्रे बजार भनेको सिद्धुवा साइडमा पर्छ, नुनथला साइड।
चित्रे बजारको परिदृश्यहरू तपाईँहरूले देखाउँदैछु।
तपाईँहरूलाई थाहै नै छ।
यो उकालो जाने बाटो, माथि स्कुल छ एउटा सानो।
अब कोही नयाँ नौलो हुनुहुन्छ भने चाहिँ तपाईँको लागि यो जानकारी भयो। किन त्यसो भनिएको भन्दाखेरि बिचमा अलिकति ग्याप छ, त्यो ग्यापले गर्दा चाहिँ त्यसो भनिएको रहेछ। यसमा कुनै दुविधा नआओस् भन्ने पनि कामना गर्न चाहन्छु। अलिक मासतिर चढेर यो भिडियो गरेँ मैले। यो माथि स्कुल रहेछ एउटा, त्यो स्कुल जाने बाटोमा लिएका यी परिदृश्यहरू हुन्। यहाँ फोटो खिच्नेहरूको, दिदीबहिनीहरूको फोटो खिच्ने कार्यक्रम छँदैछ। यसरी चित्रे बजार हामी देख्न सक्छौँ माथिबाट। पहिला यति पनि थिएन, अहिले यतिसम्म भएको छ।
स्याङलाङ घरको सुनिताको पो अरे। अनि यहाँबाट त तिमीहरूको त लुङमा हिम हुने रहेछ नि है।
कस्तो तेह्रथुम?
तेह्रथुम बजार उधो बाजे।
त्यो त लसुनै भयो त, त्यहाँबाट पारी देखिन्छ, यहाँबाट देखिँदैन। त्यहाँ पुग्नुपर्छ अनि मात्रै देखिन्छ।
अनि अब पो हुन्छ त केही न केही होइन, राम्रो आउँदो रहेछ यहाँबाट फोटो।
यहाँ विगत केही वर्षदेखि यता एउटा पोखरी बनाइएको छ, वरिपरि बारेर। यहाँ पनि पर्यटकहरू आउने, घुम्ने र यो केन्द्रबिन्दुको रूपमा रहेको छ। यसलाई संरक्षण गर्न सकियो भने अझ पर्यटकीय गन्तव्यको स्थान स्थल बन्न सक्छ भन्ने हाम्रो ठम्याइ हो। अब यो विशेष गरी यो राके मेला 32 गतेदेखि सुरु गरिएको भन्ने जानकारीमा आएको छ। अब यो केही दिन रहन सक्छ होला। यो भनेको 2 गतेको, साउन 2 गतेका दृश्यहरू हुन्।
तपाईँको कतिको बिक्री भइसक्यो हो दिदी?
बिक्री भएको छैन,
तातो तातो छैन होला।
तातो तातो छ अन्डा रोल।
केल भाइ
सोध्न भाइ के चाहियो?
तपाईँको चाहिँ टन्नै बिक्री भइरहेछ छैन? अनि अब भर्खर त अब भर्खर आउँदैछु, हुन्छ तातो तातो।
भगवान्लाई दिएपछि त्यति हुन्छ।